बालेनको गाउँकी गौरी यादव बनिन् उद्योग मन्त्री। 9 वर्ष रुस बसेकी गौरी डाक्टर बन्न चाहन्थिन् तर बनिन् मन्त्री। बिहिबार एक मन्त्रीलाई बर्खास्त गरेका प्रधानमन्त्री बालेन शाहले शुक्रबार दुईजना मन्त्री थपेका छन्। गौरी कुमारी यादवलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री र रामजी यादवलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनाएका छन्। गौरी कुमारी महोत्तरी 4 र रामजी सप्तरी 2बाट चुनाव जितेका रासोपाका सांसद हुन्। उद्योग मन्त्री बनेकी गौरी कुमारी प्रधानमन्त्री बालेन शाहको गाउँकी चेली समेत हुन्। गौरीकी आमा उनलाई डाक्टर बनाउन चाहन्थिन्। आमाले देखेको सपना गौरीले पुरा गर्न सकिनन्, तर डाक्टरी पढ्ने नीति निर्माणको तहमा उनी आइपुगेकी छिन् र उद्योग मन्त्रालयकै बागडोर सम्हाल्ने गरी जिम्मेवारी पाएकी छिन्। पहिलो पटक चुनाव लडेकी यादव एकैचोटि महत्त्वपूर्ण मन्त्रालयको बागडोर सम्हाल्न पुगेकी छिन्। मधेसवादी राजनैतिक पृष्ठभूमि रहेका डाक्टर शिवजी यादवकी पत्नी हुन् गौरी। पत्नीलाई चुनाव जिताउन शिवजी आफै भिडेका थिए। जसपाको समानुपातिक सांसद रहेका शिवजी पत्नीले टिकट पाएपछि रासोपामा आएका थिए। विक्रमसम्म 2028 साल माघ 5 गते महोत्तरीको साम्सी गाउँपालिका सङ्ग्रामपुरमा जन्मेकी गौरी जमिनदार परिवारमा हुर्किएकी थिइन्। लामो समयपछि जन्मिएकी छोरी भएकाले उनी परिवारका लागि विशेष माया र आशाको केन्द्र थिइन्। गौरीलाई जन्माउन आमाले भाकल राखेको उनको आत्मकथामा उल्लेख छ। गौरीले गाउँमा उच्च शिक्षा नहुँदा सानै उमेरमा भारतको सीतामढी पुगेर अध्ययन अगाडि बढाइन्। उनले विज्ञान संकायमा आइएससी अध्ययन गरिन्। यही बीच डाक्टरी पढाउने शर्तमा महोत्तरीकै शिव यादवसँग उनको विवाह भयो। विवाहपछि उनी श्रीमानसँग रुस पुगिन्। त्यहाँ उनले रुसी भाषा सिकिन् र चिकित्सा शास्त्र अध्ययन सुरु गरिन्। तर पारिवारिक जिम्मेवारी र सन्तान पालन पोषणका कारण उनको अध्ययन बीचमै रोकिन पुग्यो। करिब 9 वर्ष विदेश बसाइपछि नेपाल फर्किएकी गौरीले जीवनको अर्को अध्याय सुरु गरिन्। उनका श्रीमान जनता समाजवादी पार्टीसँग आबद्ध राजनीतिज्ञ बनेपछि उनले राजनीतिलाई नजिकबाट बुझ्ने अवसर पाइन्। यही अनुभवले उनको सोचमा परिवर्तन ल्यायो र समाजका लागि केही गर्ने प्रेरणा जगायो। पुराना राजनीतिक संरचनाप्रति बढ्दो असन्तुष्टि र परिवर्तनको चाहनाले उनलाई नयाँ यात्रातर्फ डोर्यायो। काठमाडौँमा देखिएको नयाँ नेतृत्वको शैली, विशेष गरी महोत्तरीकै बालेन शाहको कार्यशैलीबाट प्रभावित हुँदै उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भइन्। गत निर्वाचनमा उनले जसपाका प्रभावशाली नेता र काङ्ग्रेसका उम्मेद्वारलाई पछि पार्दै जित हासिल गरिन्। यो जित केवल राजनीतिक परिवर्तनको संकेत मात्र होइन, मधेसमा महिलाको बढ्दो सहभागिताको प्रतीक समेत बन्यो। शिक्षा, स्वास्थ्य र कृषिलाई प्रमुख मुद्दा बनाएर चुनावी मैदानमा होमिएकी उनले पहिलो प्रयासमै जित हात पारिन्। उनले 30,132 मत ल्याएर नेपाली काङ्ग्रेसका महेन्द्र कुमार राय र जसपाका डाक्टर सुरेन्द्र कुमार यादव जस्ता दिग्गज नेताहरूलाई पराजित गरेकी थिइन्।